नमस्कार, OTVNepal.com को शैक्षिक संवादमा यहाँलाई हार्दिक स्वागत छ। विभिन्न समसामयिक शिक्षा क्षेत्रको अवस्थामा केन्द्रित रहेर शैक्षिक संवादलाई हामी अगाडि बढाइरहेका छौँ। विभिन्न शिक्षालयमा आबद्ध शिक्षा क्षेत्रमा नजिकबाट गाँसिनुभएका व्यक्तित्वहरूको कुराकानीलाई शैक्षिक संवाद मार्फत जोड्ने क्रममा आज मसँग कुराकानीका लागि हुनुहुन्छ सिनामङ्गलमा अवस्थित केभीएस स्कुलका प्रिन्सिपल सम्झना लामा। म यतिखेर उहाँलाई स्वागत गर्छु। सम्झना सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद सर।
के छ सर, दिन कसरी बित्दैछ यहाँको?
शैक्षिक संस्थासँग आबद्ध रहिसके पछाडि शैक्षिक गतिविधिसँगै अन्य क्रियाकलापहरू चाहिँ अर्गनाइज गरेर अगाडि बढ्दैछ सर।
शिक्षा क्षेत्रको अवस्था यावत विषयमा म एकैछिनमा कुराकानी गर्छु, तर एकदमै यङ हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ। विशेष गरी यो उमेर समूहको मान्छेहरू चाहिँ खास गरी शिक्षा क्षेत्रमा भन्दा पनि अझ नेपालमै नरहने खालको त्यो प्रविधि रहँदाखेरि एउटा यङ प्रिन्सिपललाई शैक्षिक संवादमा कुराकानी गर्दै गर्दाखेरि यो कसरी सम्भव भयो भन्ने प्रश्नले पो मलाई कता कता घचेड्यो सुरुमा त।
वास्तवमा बाल्यकाल एउटा विद्यालय उमेर सकिसके पछाडि कलेज अध्ययनको क्रममा के कस्ता विषयवस्तु पढिन्छ र त्यसैले चाहिँ एउटा चाहिँ भविष्यमा के गरिन्छ भन्ने कुरा त्यसैले पनि निर्धारण गर्ने कुरा त दुई मत छैन। मेरो सवालमा पनि त्यही नै हो। अब एसएलसी पछाडिको एउटा लाइन हेर्दाखेरि पक्कै पनि अध्ययन गर्ने विषयवस्तु पनि एउटा शैक्षिक क्षेत्रसँगै सम्बद्ध, अझै भन्ने हो भने एजुकेसन फ्याकल्टीले चाहिँ यहाँसम्म डोर्याएको अवस्था पनि हो, होइन। अब अर्को कुरा चाहिँ हाम्रो जस्तो देशमा एउटा युवा शक्ति विभिन्न हिसाबले अब शिक्षा क्षेत्र मात्रै नभइकन अन्य क्षेत्रका पनि मान्छेहरू विभिन्न हिसाबले बाहिरिने क्रम पनि उत्तिकै छ। सँगसँगै फेरि पनि अब हामीले हेर्दाखेरि यो हाम्रै उमेर जमातका साथीभाइहरू पनि अब शैक्षिक क्षेत्र मात्र नभए अन्य क्षेत्रमा पनि यसरी नै चाहिँ एक्टिभ रूपले अगाडि बढिरहेको छ। तर जहाँसम्म आफ्नो सवालमा कुरा गर्दाखेरि चाहिँ यो उमेरले शिक्षा क्षेत्रमा आउनको लागि एउटा त आफूले अध्ययन गर्ने हिजोको दिनको एउटा कलेज लेभलदेखि सुरु गरेको एउटा अध्ययन गर्ने विषय र पाठ्यक्रमले नै हो। अर्को कुरा चाहिँ टिचिङ एउटा हिसाबले इन्ट्रेस्टको विषयवस्तु पनि रह्यो र वास्तवमा विद्यालय अहिले चाहिँ विद्यालय ह्यान्डलिङ गर्दै गर्दा वास्तवमा कस्ता कस्ता किसिमका विद्यालय बनायो भने पक्कै पनि हामीले गर्ने कन्ट्रिब्युसन र हामीसँग चाहिँ आबद्ध भएर अध्ययन गर्ने बालबालिका भोलिका दिनमा सबै नरहला, तर कतिपय अवस्थामा अहिलेकै रफ्तारमा विदेशिने कुराहरू नरहला, तर पनि एउटा योग्य र दक्ष जनशक्तिहरू बनाउनको लागि एउटा विद्यालयले साँच्चीकै एउटा प्लेटफर्म सृजना गरेको हुन्छ। त्यही क्रममा एउटा विद्यालयलाई चाहिँ शैक्षिक संस्थाको रूपमा एउटा शैक्षिक संस्थाभित्र एउटा शिक्षा संस्कार सबै कुरा सिकाउने क्रममा चाहिँ अगाडि बढिराख्दाखेरि अब नेपालमा बसिराख्दाखेरि पनि खासै पछुतो चाहिँ छैन सर।
तर सामान्यतया चाहिँ जस्तो यङ जेनेरेसनसँग मैले कुराकानी गर्दै गर्दा एउटा भोइस अफ जेनेरेसन हामीले क्याच गर्ने भन्ने हुन्छ। सामान्यतया अब म +2 गर्ने अथवा ब्याचलर गर्ने, त्यस पछाडिको पहिलो रोजाइ भनेको अब्रोडै देखिन्छ अहिलेसम्मको लागि। अझ त्यस पछाडि पनि विशेष त शिक्षा क्षेत्र टिचिङ पेसा भनेको चाहिँ अर्को जागिर नपाउने जेलको लागि अथवा गर्दै गरौँ न त भन्ने टाइपले, हुन त एकदमै सम्मानित पेसा हो, तर नेपालको हकमा चाहिँ त्यो छ। तर तपाईँ आज लिडिङ रोलमा रहेर यसरी रहिरहँदाखेरि अझ त्यहाँमाथि हरेक वर्ष जस्तो सरकारले चेन्ज गर्ने एजुकेसन पोलिसीदेखि लिएर यो अस्थिरता र एक खालको अनिश्चितता बिचमा पनि यो क्षेत्रमा रम्न अथवा जम्नको लागि चाहिँ के कुराले त्यो एउटा भित्रैदेखि प्रेरणा प्राप्त हुँदो रहेछ, मलाई त्यहाँनिर जोड्न मन छ।
वास्तवमा यस्तो छ सर, यो अब पक्कै पनि राज्यभित्र सञ्चालित जुनसुकै सङ्घ संस्था चाहिँ विभिन्न चाहिँ जति पनि अर्गनाइजेसनहरू छ राज्यको नियमभित्र पर्नु नै पर्छ। र जुन हिजोको स्थापना कालमा विद्यालयहरूलाई सञ्चालन गर्ने क्रममा सुरुवात दिने क्रममा केही किसिमको माहौल र वातावरण तत्कालीन समयमा केही फरक कुराहरू थिए होला, जसले गर्दा धेरै विद्यालयहरू पनि स्थापना भएका छन् र स्थापना पछाडि निरन्तर रूपमा अहिलेसम्म पनि अगाडि बढ्ने शैक्षिक संस्थाहरू पनि छन् र त्यो बिचमा स्थापना गरेर त्यो समय परिस्थिति अनुसार अगाडि बढ्न नसक्ने विद्यालयहरू कतिपय अवस्थामा बन्द पनि भएका छन्। र अहिलेको हाम्रो कन्टेक्समा हेर्ने हो भने पक्कै पनि राज्यको नियमअनुसार हामी अगाडि बढिरहेका पनि छौँ। अर्को कुरा चाहिँ स्वभावैले अहिलेको युवा जनशक्ति विभिन्न समयमा अझै पनि टिचिङ चाहिँ जगतका शिक्षक शिक्षिकाको वर्ग हेर्ने हो भने अहिले पनि केही हदसम्म एउटा कुरो त अब ट्यालेन्टेड मान्छेहरू नै फरवार्ड हुने हो। टिचिङ एउटा एक्सपोजर गर्ने ठाउँ पनि हो, जसले गर्दाखेरि जो मान्छेहरू ट्यालेन्टेड पनि हुन्छन् र एक्सपोजरको लागि पनि आइपुग्नुहुन्छ र सँगसँगै पक्कै पनि अब एउटा टिचिङमा एउटा प्लेटफर्म पनि हुन्छ र त्यो प्लेटफर्मलाई युज प्रयोग गर्दै त्यहाँभित्र सिक्दै पनि अब बाहिरिने विद्यार्थीहरू अहिले पनि नभएको होइन। तैमाथि अब एउटा व्यवस्थापकीय पक्षमा म आइपुग्दाखेरि हिजोको टिचिङ सँगसँगै यहाँसम्म आइपुग्दाखेरि चाँडै नै एउटा लिडरसिपको भूमिकामा पनि एउटा जिम्मेवारी साथीहरूको मार्फत र हाम्रो इच्छाले पनि एउटा शैक्षिक संस्थाप्रतिको आस्थाले पनि यहाँसम्म ल्याइपुर्याएको हो। तसर्थ एउटा यङ जेनेरेसनको मान्छे मात्रै नभएर अरू अरू जेनेरेसनका अघिल्ला अग्रज पुस्ताहरू पनि हुनुहुन्छ। तैपनि समग्र शैक्षिक संस्थाभित्र अटाउने मान्छेहरू चाहिँ पक्कै पनि एज र अर्को इन्ट्रेस्ट अन्य कुराले पनि सबै कुरालाई त्यागेर एउटा शैक्षिक संस्थाभित्र रहँदाखेरि एज मात्रै एउटा फ्याक्टर नहुन सक्छ र पक्कै पनि एउटा विद्यार्थीहरूलाई एउटा वातावरण सिर्जना गरेर एउटा विद्यालय सञ्चालन गर्ने क्रममा आइपुग्दाखेरि चाहिँ हामी जस्तो यङ जेनेरेसनहरूले अझै पनि गर्नुपर्छ, किनभने एउटा इक्जाम्पल पनि होस् भन्ने हिसाबले पनि। अर्को कुरा चाहिँ एउटा यहाँ रहँदाखेरि रम्दै गरेको अवस्थाले नै धेरै कुरा धेरै समयसम्म अड्किरहेको अवस्था पनि हो।
एउटा युवा प्रिन्सिपलको नजरले हेर्दाखेरि नेपालको अहिलेको वर्तमान शिक्षाको अवस्था, शिक्षालयहरूको अवस्था के देख्छ? आशावादी हुने ठाउँ अथवा अझै जर्जर हुँदै गएको ठाउँ अथवा जे छ ठिकै छ टाइपको के सोच्छ एउटा युवा प्रिन्सिपलले?
निजी विद्यालयको हकमा चाहिँ केही हदसम्म एउटा चाहिँ बिल्कुल निजी लगानीमा विद्यालयहरू चल्ने गर्छन्। तसर्थ एउटा धेरै किसिमको स्रोत साधनहरू जुटाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि एउटा इन्भेस्टमेन्ट सँगसँगै एउटा विद्यालयलाई साँच्चीकै एउटा विद्यालयको रूपमा सृजना गर्ने, स्थापना गर्ने, त्यसलाई अगाडि बढाउनको लागि निकै चुनौतीपूर्ण काम चाहिँ छ। तर वास्तवमा यदि इन्ट्रेस्ट सँगसँगै एउटा सक्रियता रह्यो भने पक्कै पनि त्यस्ता खालका शैक्षिक संस्थाहरू ह्यान्डलिङ गर्नको लागि नसक्ने पक्कै पनि होइन। तसर्थ पनि त्यो एउटा साहस सँगसँगै एउटा इन्ट्रेस्टले गर्दा पनि सकिन्छ, गर्न सकिन्छ, गर्नुपर्छ भन्ने ध्येयले पनि अहिलेसम्म शैक्षिक संस्थामा रहेको चाहिँ छौँ सर।
जस्तो एउटा लङ टर्म भिजनमा तपाईँहरू शिक्षा क्षेत्रमा लागिरहँदा, खास गरी अझ यसरी एउटा निजी शैक्षिक संस्थालाई तपाईँले हाँकिरहँदाखेरि कहिले काहीँ लाग्दैन हाम्रो जुन खालको पाठ्यक्रममा छौँ, जुन खालको शिक्षण पद्धतिमा छौँ र जुन खालको जनशक्तिहरू आज हामीले उत्पादन गरिरहेछौँ, त्यो त लगभग एक खालको सर्टिफिकेट दिने र जुन ढङ्गको हामीले एजुकेसनले प्रडक्ट गरिरहेछ त्यसैमा बाँच्ने आधार त आज पनि छैन। कहिलेकाहीँ यो सब अवकाश जस्तो अथवा केही चेन्ज गरौँ त्यो टाइपको फिलिङ्स कम्तीमा यङ जेनेरेसनलाई हुन्छ कि हुँदैन, म त्यहाँ पनि जान्न चाहन्छु आज।
बिल्कुल, एउटा विद्यालय उमेरका बालबालिका भनेको पक्कै पनि यङ, जसले एउटा चाहिँ जरैदेखि धेरै कुरा सिक्नुपर्ने हुन्छ र विद्यालय तहमा एउटा किसिमको राज्यले निर्दिष्ट गरेको उद्देश्य सँगसँगै एउटा पाठ्यक्रमभित्र रहेर अध्यापन गर्ने कुरा त छँदैछ। त्यो सँगसँगै हामीले विद्यालयभित्र एउटा चाहिँ एउटा अहिलेको समयमा हेर्ने हो भने पक्कै पनि एउटा सिटिजन, नेसनल सिटिजन मात्र नभए एउटा ग्लोबल सिटिजन हुने अवस्था पनि हो। त्यसले गर्दाखेरि हामीले अगाडि बढाउँदै गरेको करिकुलम पनि पक्कै राज्यसँग जोडेर पनि अगाडि बढ्छ। तर पनि एउटा कुरा चाहिँ के हो भने जुन उमेर समूहका विद्यालय उमेर समूहका बालबालिका हो तिनीहरूलाई चाहिने भनेको पहिलो कुरा शिक्षा नै हो। तसर्थ त्यो विद्यालयको हकमा चाहिँ त्यो लेभलको बालबालिकाहरू भएको हिसाबले त्यो आवश्यक पनि छ। र अर्को कुरो चाहिँ एउटा हिसाबले त्यही बालबालिकाहरू, त्यही चाहिँ विद्यार्थीहरू जसले आज स्कुल लेभलको अध्ययनमा एउटा शिक्षामा आफूलाई व्यस्त बनाइराख्दाखेरि त्यो पक्कै पनि आवश्यक र अत्यन्तै आधारभूत कुराहरू हुन् र आधारभूत कुरा सिकाउने क्रममा चाहिँ अब त्यति आत्तिन पनि हुँदैन। र अर्को कुरा चाहिँ
ठिक छ, मैले जोड्न खोजेको विषय चाहिँ कहाँनिर हो भने एउटा युवा यो क्षेत्रमा आकर्षित भएर लागिरहँदाखेरि जुन खालको शिक्षणमा छौँ, जुन खालको पाठ्यक्रममा छौँ, जुन खालको सरकारी नजरमा हामी यतिखेर रहिरहेछौँ, कम्तीमा तपाईँहरूले चाहिँ परिवर्तनका लागि केही न केही नेतृत्व अथवा एक खालको जुझारुपन, त्यो जागरुकता किन नदेखिएको होला अथवा त्यसमा के छ होला, मैले त्यहाँनिर जान्न खोजेको। मैले होला एउटा केबिएस स्कुल चलाइरहँदा सम्झना लामाको रोजगारी सिर्जना भइरहेको होला, सम्झना लामाको कारणले अरू सयौँ रोजगारीहरू सिर्जना भइरहेका होलान्, तर जुन खालको जनशक्ति निर्माणमा अहिले विभिन्न सङ्घ संस्थामा पनि तपाईँहरू आबद्ध हुनुहुन्छ, तर तपाईँ आबद्ध भएका संस्थाको प्रभावकारिता, त्यसले शिक्षाको पोलिसी मेकिङमा कति हस्तक्षेप गर्न सकेको छ त्यो भन्न परेन, जगजाहेरै रहेको विषय हो। फेरि तपाईँहरू पनि फेरि तिनै संस्थाको पुच्छर मात्र लाग्ने अथवा एक खालको लिडरसिप र चेन्जको लागि एउटा भोइस बन्न नसक्ने हो भने तपाईँहरूको आगमनले शिक्षा क्षेत्रमा केही फरक पार्यो र मैले जोड्न खोजेको विषय चाहिँ त्यहाँनिर हो।
वास्तवमा निजी क्षेत्रको योगदान एउटा राज्यको सन्दर्भमा हेर्ने हो भने पक्कै पनि ठुलो सङ्ख्यामा छ। अहिले पनि हामीले हेर्ने हो भने एउटा डाटामै हेर्ने हो भने पनि निजी क्षेत्रमा अध्ययनरत विद्यार्थी, त्यहाँसँग चाहिँ निजी क्षेत्रले सिर्जना गरेको रोजगारी धेरै कुराहरू एउटा उदाहरणीय कुरा पनि छ। सँगसँगै एउटा शैक्षिक संस्था मात्रै चलाइराख्दाखेरि चाहिँ पक्कै पनि त्यहाँभित्रको कन्ट्रिब्युसन के हो त भन्दा एउटा शैक्षिक संस्थाभित्रको हामीले गर्ने क्रियाकलापले राज्यसँग के सम्म सरोकार राख्छ अथवा हामीले गर्ने क्रियाकलापले राज्यको एउटा चाहिँ उच्च लेभलमा हामीले के योगदान गर्न सक्छौँ भन्ने कुरा चाहिँ एउटा मापदण्ड मात्रै बनाएर अथवा एउटा मात्रै एउटा सर्टेन एउटा क्वान्टिटीभित्र हामी पाउन सक्दैनौँ। पक्कै पनि हामी निरन्तर रूपमा एउटा शैक्षिक संस्थालाई अगाडि बढाउँदै गर्दाखेरि चाहिँ त्यहाँभित्र धेरै सङ्ख्याको एउटा सानसानो बालबालिकाहरूलाई एउटा पक्कै पनि एउटा होमली इन्भाइरोमेन्ट गरेर एउटा सुरक्षा सँगसँगै एउटा केयरिङको इन्भाइरोमेन्ट बनाउँदाखेरि हामीले जुन कुराहरू गरिरहेको हुन्छौँ त्यो कुरा मात्र एउटा शैक्षिक वातावरण सँगसँगै बालबालिकालाई हामीले गर्न खोजेको र दिन सकेको एउटा करिकुलम, एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय करिकुलमसँग प्रतिस्पर्धात्मक ढङ्गले बनाउने किसिमको शिक्षण सँगसँगै अन्य किसिमका ट्रेनिङ प्रशिक्षण हामीले धेरै कुराहरू हामीले गर्दै गर्दाखेरि थोरै हदसम्म भए पनि हामीले रोजगारी पनि दिलाइरहेका छौँ र हामीले गर्ने क्रियाकलापलाई पनि अगाडि बढ्नलाई सहज बनाइरहेको छ जस्तो लाग्छ।
मैले भन्न खोजेको कि त जे छ त्यसमा सन्तुष्ट हुनु पर्यो। मैले एउटा युवा पुस्ताको प्रतिनिधिको रूपमा तपाईँलाई प्रश्न गर्दैछु, न कि एउटा सम्झना लामा। र त्यो एउटा युवा पुस्ताको प्रतिनिधि हुँदै गर्दा कि त यी सबै कुरामा सन्तुष्ट छु अथवा हामी छैनौँ भने यङ जेनेरेसनको भोइस चाहिँ के हो भनेर तपाईँको भूमिकामा हामीले प्रश्न गर्न पाउने कि नपाउने प्रश्न त्यहाँनिर हो।
बिल्कुलै हो सर, जसले पनि एउटा जन्म पश्चात जीवनमा धेरै किसिमको क्रियाकलाप गर्ने गर्छ र पक्कै पनि एउटा मान्छेले कति योगदान जन्म पश्चात एउटा देशमा एउटा समाजमा दिन सक्छ भन्ने कुरा पक्कै पनि महत्त्वपूर्ण कुरा हो। र जुन हिसाबले हामी चाहिँ एउटा फिल्डमा छौँ, त्यो फिल्डले पक्कै पनि यसले पनि राम्रै कुरा गरेको छ, हामी सन्तुष्ट पनि छौँ र आजको दिनमा अब अझ आउने दिनहरूमा पनि हामीले धेरै कुराहरू गर्नुपर्छ जस्तो लाग्छ। किनभने एउटै कुरामा सधैँ सन्तुष्ट भएर पक्कै पनि हुँदैन र मान्छे महत्त्वाकांक्षी पनि हुनुपर्छ र एउटै व्यक्तिले हरेक ठाउँमा विभिन्न सङ्घ संस्था पनि हात हालेको हुनसक्छ, तर पनि जहाँ जसरी गरे तापनि एउटा परिपक्वतासहित एउटा निराशाजनक नभइकन एउटा सधैँ पनि आशावादी भएर गऱ्यौँ भने, सबै जुर्यौँ भने पक्कै पनि गर्न सकिन्छ जस्तो लाग्छ।
अब अलिकति केबिएसको बारेमा कुराकानी गरौँ। अब शिक्षा किताब त सबैले पढाउँछन्, त्यतिले मात्र जीवनलाई पर्याप्त छैन भनेर भनिन्छ। केबिएसले अरू एक्स्ट्रा के गर्छ, के दिन्छ विद्यार्थीहरूको लागि एउटा योग्य र दक्ष जनशक्ति निर्माणका लागि?
यो सन्दर्भमा चाहिँ पक्कै पनि हामी विद्यालय उमेरका बालबालिकाहरूलाई बालमैत्री शिक्षण सँगसँगै अन्य किसिमका कुराहरू पनि हामीले जोड्ने गर्छौँ र अझै चिनाउनु पर्दाखेरि एउटा विद्यालय पक्कै पनि एउटा शिक्षा, संस्कार, त्यसै गरी अन्य किसिमका सिपहरू सिक्ने एउटा सङ्गम स्थल बनाउने कोसिसमा हामी छौँ। पक्कै पनि करिकुलम स्तरीय पढाइ कुनै पनि त्यसमा दुई मत छैन। सँगसँगै विद्यार्थीहरूको लागि जुन उमेरको विद्यालय हो उनीहरूको सर्वाङ्गीण विकासको लागि हामीले गर्ने अतिरिक्त क्रियाकलापहरू भयो, अन्य किसिमका प्रतिस्पर्धात्मक कुराहरू भयो, इन्टर स्कुल कम्पिटिसनहरू भयो, त्यो सँगसँगै एउटा विद्यालयमै चाहिँ अध्यापनरत शिक्षक शिक्षिकालाई चाहिँ इन सर्भिस ट्रेनिङहरू दिएर चाहिँ अझ मजबुत बनाउने एउटा सधैँ सधैँ एउटा टिचरलाई मोटिभेट गर्ने कुराहरू, ती सबै कुराहरूलाई समग्र रूपमा ह्यान्डलिङ गरेर केबिएस अगाडि बढिरहेको छ।
अब कुराकानीको करिब हामी अन्तिममा छौँ। अन्तिममा हामी मार्फत के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त यहाँलाई अब हाम्रो एउटा केबिएस फ्यामिलीको तर्फबाट धन्यवाद दिन चाहन्छु, जुन विचारलाई एउटा सञ्चार माध्यमबाट अगाडि ल्याउने अवसर दिनुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु सर.
हुन्छ, हामीलाई समय दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
Thank you so much sir.
Thank you.